तर अब यत्रो गरेर यत्रो गरिदिनु भएको छ दाताहरूले, अब खुसी दुखी उहाँहरूकै ठाउँमा छ होइन, खुसीले खुसी हुन्छ, दुखीले दुखी नै हुन दिनुपर्छ, के गर्नु त अब।
हो।
सानो 1000को मात्रै छ कि एउटा कुनै पनि चिज बनेको छ भनेदेखि त्यसको अनावरण गर्नको लागि, हस्तान्तरण गर्नको लागि पार्टीका झोलीहरू कति टन्नै हुन्थ्यो होला क्या, तर यहाँले कोही पनि देख्।
मनाउने डुङ डुङ पड्काउने पनि लिएको छौँ है एकछिन।
अहिले चाहिँ कार्यक्रम सकिए पनि होइन, खाजासँगै यहाँ नाचगान पनि हुने भनेर रोजन दाइले जानकारी दिँदै हुनुहुन्छ।
तपाईँहरू सबैजना खाजा खानुहोस् है खोजी खोजी। आज खाजा यो कार्यक्रम सहयोगको लागि भने कसैले सहयोग गरिदिनु भएको छ धेरैजनाले। यहाँ हामी नाम पनि अहिले वाचन गर्ने कोसिस गर्दैछौँ।
यहाँ यस्तो छ,
आजको खाजाको जिम्मेवार चाहिँ कमला दिदीले लिनुभएको थियो। त्यसै गरी हाम्रो अन्यायको विरोधी नानाले पनि आफ्नो तरिकाले ल्याउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी सम्पूर्ण साथीभाइ दिदीबहिनीहरू दाजुभाइ सबैजनाले यो कार्यक्रमको लागि सहयोग गरिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
चिया खायो।
अब दाइले चाहिँ पानी खुवाउनु भएको छ, धमिलो पानी हुँदा पठाइदिनु हुँदो रहेछ, उहाँको धेरै दुःख देखेको छु, त्यही भएर उहाँलाई पनि सम्झेको थियो, अहिले नाम छुटेछ। अनि अर्को भाइ हाम्रो के भाइ भयो, इलेक्ट्रिक भाइ सन्तोष भाइ, उहाँहरू चाहिँ यहाँको हरेक कुराहरूमा लाइन त्यसमा पनि उहाँहरू खटिरहनु भएको छ, उहाँहरू भएर यो पल्लो लाइट दिनुभएको छ है।
ल अहिले चाहिँ अब कार्यक्रम सकिसकेको छ है।
तपाईँलाई
अब चाहिँ यहाँ खाजा लिँदै हुनुहुन्छ भने अब नाचगान पनि हुँदैछ है।
खानेपानीको सन्तोष
सबैजना लगाइदिन्छु ल,
ल अहिले अब हामीलाई पनि खाजा आइसक्यो, यहीँ हुन्छ दिदी, यहीँ सबैलाई दिनुहोस् एउटामै।
सबैलाई दिएँ है मैले यो चाहिँ।
ल शिव नानाले खोज्दै खोज्दै है हामीलाई चाहिँ यस्तो छ। भयो पुग्छ होला, अरूलाई पनि दिनुपर्छ शिव नाना।
सन्तोष लिम्बू छ हाम्रो खानेपानीको दाजु, सन्तोष लिम्बू
सबै पत्रकारलाई, ल सबैलाई।
भयो भयो हुन्छ, बाँडेर खान्छौँ नि।
आउनुहुन्छ?
चम्चा छ,
छैन?
ल हामी सबै अब
आलुदम झन् कति मिठो थियो सक्यो।
मुखम निकालेर खाने पो त।
आमा कस्तो मजाले खाएको क्या।
आयो ल साह्रै मिठो है, साह्रै मिठो।
एक्लो मान्छे ए लु आलुदम यहाँ।
कार्यक्रम भएको हुनाले मैले अलिकति सम्झिनुपर्ने व्यक्तिहरू हुनुहुन्थ्यो। पहिला यो आरा धरान बनाउँदाखेरि प्राविधिक साथीहरू हुनुहुन्थ्यो नगरपालिकाको, हाम्रो किरण भुजेल, कमल राई, त्यसै गरी हाम्रो सुरज श्रेष्ठज्यूहरूलाई पनि सम्झिन चाहन्छु। त्यसै गरी हाम्रो कवि हाम्रो उहाँ सुदीप पाखरिमज्यू, उहाँलाई पनि आइदिनुहोस् है। एउटा धरानको कविता लिएर मैले भनेको थिएँ, उहाँलाई निम्तो गरेको थिएँ। उहाँले कविता भनेको बेला फुर्दैन, त्यही पनि आउँछु भन्नुभएको थियो। आउनुभयो भनेदेखि सरी यहाँ बोलाउन सकिनँ। धन्यवाद मामाहरूलाई। नगरपालिकाको प्रमुख भएको हुनाले यो गार्डन हेर्नको लागि चाहिँ मैले बिर्सेछु। हाम्रो कविता दिदीलाई, गीता बाङ दिदीलाई चाहिँ तपाईँले सम्पूर्ण जिम्मा लिएर हेरिदिनु होला। तपाईँ नगरपालिकाबाटै खटिरहनु भएको छ, तपाईँको अरू ठाउँ भए पनि यो ठाउँमा मात्रै हेरिदिनुहोस् भनेर फुल गोड्नेदेखि लिएर सरसफाइ गर्नेदेखि लिएर पर्यटकहरूलाई रेखदेख के गर्ने सबै कुरा हेरिदिनुहोस् भनेको छु मैले। यो मेरो सिफारिस है त मेयर साहबलाई। दिदी है सरी, मैले झन्डै भुलेछु, मार्नुहुन्थ्यो।
अझै आउनु दाजु।
अहिले चाहिँ दर्शक महानुभाव मेरो हर्क साम्पाङ यहीँ हुनुहुन्छ र उहाँ हुँदा नै यहाँ आरा धरान वरिपरिको बोट बिरुवा चाहिँ गीता राई
आसपास मेयर साहब अलिकति सम्मान रह्यो, एकछिन एकछिन सम्मान सकिहालौँ न नाना।
दिदीलाई जिम्मा दिनुभएको छ र पहिलेबाट नै उहाँले हेर्दै हुनुहुन्थ्यो होइन, र पनि अब अहिले चाहिँ पुरै उहाँलाई नगरबाट नै भनेर भन्नुभएको छ।
सन्तोष
अहिले चाहिँ यहाँ फोटो सेसन हुँदैछ है। आकाशमा
हौ त गर्दैछ।
यताबाट हेरौँ न, यताबाट यो बोक्नु न।
आसबहादुर गुरुङज्यू, उहाँलाई सम्मान हामी गरिरहेको छौँ, किनकि उहाँले अब स्थानीय पनि हुनुहुन्छ, यो ठाउँ पनि उहाँले कमाइ खानु भएको थियो अरे।
अब चाहिँ यहाँ उत्सवको रूपमा चाहिँ यो
उहाँको कमाइ खाने भाँडो नै हामीले लिएर चाहिँ अहिले सुन्दर एउटा पार्क बनाएको छौँ भने उहाँलाई किन को काम गर्नुहुन्छ, पानी खुवाउनुहुन्छ, पानी लाउने गर्ने सबै काम उहाँले गरिरहनु भएको छ।
के भन्छ पटेका नै होला, पटेका चाहिँ पड्काउनको लागि तयार। ल आस बहादुर गुरुङ।
त्यसले गर्दा आसबहादुर दाईलाई हामीले सबैको तर्फबाट सम्मान है यो त्यो गरौँ। धन्यवाद, धन्यवाद। अनिल सरलाई खोज।
माथि जान्छ अरे नि त।
लाइटर कोसँग छ? लाइटर ल्याइदिनु न सलाई। र फायरबल गर्दैछौँ है हामी।
ल फायर बल यहाँ उज्यालो उज्यालो छ है, उज्यालोमा चाहिँ त्यति अब देख्नु त देखिँदैन होला है। लाइटर आयो, लाइटर खोज्दै हुनुहुन्छ। अब चाहिँ यहाँ फायर बमको तयारी होइन,
हेलो हेलो लो, अब हामी साथीहरू रेडी है त। हामी सलाई ल्याइदिनु होला एकजनाले।
सलाई आइपुगेन।
लाइटर चुरोट कसैले खाँदैन, राम्रो रहेछ हाम्रो सबै टिम।
हजुर
यो चाहिँ अहिले प्रमाणित भयो है।
सलाई आइसक्यो है। यत्रोजनामा हुँदैन त होइन, यति धेरैजनामा पनि सलाई लाइटर नभेटेर होइन, गाह्रो गाह्रो भयो है, गाह्रो।
होइन यो फायर एकछिन है, ए हो हेलो साथीहरू एकछिन नजाऊ है, नजाऊ, यो कार्यक्रम सकिएको छैन अरे।
ल यहाँ तयार
हेलो हेलो फायर बल कहाँ छ?
अहिले चाहिँ यहाँ फोटो को काम पनि भइरहेको छ भने है।
ल यो लिनुहोस् तपाईँहरू, कसले बजाउनु?
यता हेरौँ है यता। ल अब ल यहाँ रेडी हुनुहुन्छ भाइहरू। यो कता हो, माथि जाने हो नि होइन? ए
उ त्यो फुलमा साइड गरौँ त त्यहाँ मम्मीहरू तल अलि हटाउँ है, अलिक दाहिने बायाँ हटाउँ,
मान्छे हुन्छ यहीँ गर्दा हुन्छ हौ,
नानीलाई हटाइदिनु। आजको यो
यतै गर्दा हुन्छ भाइ।
यहाँनिर गर्दा पनि हुन्छ, उकालो जाने त भाइ ल्याउनुहोस्,
ल यहाँ बोजूहरू है, मान्छे उठ्छ, मान्छे उठ्छ होला है, मान्छे माथि हौ माथि।
भाइले आइहाल्छ नि,
ल अब हेरौँ, उकालो जाने होइन त दाजु, आउनु
उकालो जान्छ नि। अलि पर पर बस्दिनु, हेर्नु होला।
आउनु न यता।
सबैको क्यामेरा रेडी छ? आगो लगाइदिउँ, इनिसिएसन दिउँ।
लगाइदिउँ।
ल अब इनिसिएसन दिँदैछ हाम्रो साथीहरूले।
ल ल स्ट्रोक यहीँ हेरौँ न।
ल
ल यहाँ उत्सवको रूप
यो हाम्रो आरा धरान चाहिँ धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरेको दिन, यो ऐतिहासिक दिनको लागि हामीले यो अब फायरबल पड्काएर चाहिँ हामीले उत्सव मनाउँदैछौँ साथीहरू।
यता यता आउनु है, साडी लाउने।
र आजको सम्पूर्ण प्रसाद खाजाको प्रोभाइडर नेतृत्व गर्नुहुने हाम्रो कमला नाना र शिव नानालाई धन्यवाद दिनुभएको छ सम्पूर्ण उपस्थितिहरूले।
शिवनाना कमला लिम्बूज्यूबाट चाहिँ आज यति धेरैजनाको लागि है विभिन्न प्रकारको खाजा
यतातिर उछिन दाहिने बायाँ जानु सक्छ साथीहरू, यसको आँखा हुँदैन।
प्रदान गर्नुभएको छ है।
कतै यता दाहिने बायाँ कहीँ पनि जान सक्छ साथीहरू।
कता भाग्नु हो भने?
अर्को जलायो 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 अर्को ओ गयो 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 गयो। फेरि नेक्स्ट फायर।
ओहो डेन्जर हुँदो रहेछ है,
यो माथिको लाइट मारौँ, ठिक छ, ठिक उज्यालो अँधेरै छ नि त, उज्यालै छ। Next fire, next fire, next. आजको ऐतिहासिक दिन हाम्रो आरा धरान धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरेको दिन मेयर हर्क साम्पाङ श्रम पिताको नेतृत्वमा।
डर्छ है,
नडर नडर साथी, कहाँ डर?
नडर अरे।
ल नेक्स्ट फायर, भाइ पहिला सलाई त पार्नु। ल next fire, fire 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 fire. Next, अझै दुईटा फायर छ। अब अँधेरो भएको थिएन होइन, अब दुईटा रह्यो साथी, अझै डेन्जर छ।
दुईटा डेन्जर भागौँ।
नडर नडर, जाँदैन, नडराउनुहोस् न। ओके नेक्स्ट फायर माथि। यो माथि गएन त, माथि जानुपर्ने भाइ,
आलु
यो त माथि जानुपर्ने हो। होइन होइन, त्यो होइन, त्यो होइन,
एकछिन
मुटु दुख्यो हौ।
यही पड्के जस्तो लाग्यो
तले तले राख्नु, तले राख्नु, एकदम सिरियसली गर्नु।
ओहो बम।
चल चल, केही हुँदैन, डराउँदैन। सरकार पर साइडमा हुनु न,
ल यहाँ
सरकार नडराउनु, नडराउनु, किन डराएको? त्यो परिवार चाहिँ डराउने हो।
ओ
ए माथि गएन। ल ठिक छ, सबैलाई धन्यवाद।
सकिएको छ है। ओहो, एकदमै रमाइलोसँगै डर पनि है। यहाँ बजाउने भाइको अनुहार हेरौँ, कानै बन्द भयो नि। ल यस्तो छ। यहाँ रोजन दाई भाउजू है एकदमै ह्याप्पी हुनुहुन्छ। ठुलो अब यो भारी भनौँ न आजबाट चाहिँ बिसाउनु भयो नि त नगरलाई, त्यही भएर पनि एकदमै ह्याप्पी हुनुहुन्छ। र अबको पालो चाहिँ नाचगानको रहेको छ। अब म अवश्य पनि देखाउनेछु। ल अब चाहिँ यहाँ मेयरहरूको साम्पाङको गीत बजिसकेको छ है। यस्तो छ सबैजना, यसरी हामी जाउँ। अब यो कुर्सी चाहिँ अलिक यो नाच्नलाई चाहिँ अलिक समस्या हुने के कुर्सीले यसरी सकियो। अब नाच्ने हो दाइ, गाह्रो छ हामीलाई। यस्तो छ आजबाट चाहिँ नगरलाई हस्तान्तरण है। र एकदमै मलाई चाहिँ लागेको कुरा मैले अघिल्लो भिडियो अगाडि योभन्दा अगाडि भिडियोमा पनि लगाएको थिएँ नि त। यहाँ चाहिँ 20वटा वडाबाट होइन एकजना पनि वडा अध्यक्षज्यूहरू चाहिँ आउनु भएन, एकदमै खल्लो लाग्यो है। अरू त एकदमै रमाइलो राम्रो लाग्यो। अब नाच्ने हो होइन, नाच्ने हो नि होइन।
नाच्ने।
ल गीत बज्दैछ ल त।
र एउटा किनभने रोजन राईले यत्रो मूर्ति बनाउनु भयो, पिपलको पातले जति भएको मूर्ति बनाउनु भयो नि लै भाइको हातले।
हजुर,
उहाँलाई धेरै धेरै धन्यवाद।
ओहो,
जति मूर्ति बनाएर यहाँ प्रचार गर्नुभएको छ उहाँलाई धेरै धन्यवाद, आशीर्वाद
सधैँ यसरी होइन अरू ठाउँमा पनि थप्दै जानु होला।
सधैँभरि यस्तै आशीर्वाद। कोशी तिरैमा रोजन भाइलाई आशिष दिन्छौँ उहाँको शिरैमा। रोजन भाइको लागि चाहिँ यति ठोकिदिएँ।
हस्, धन्यवाद आमालाई है। अब ल धन्यवाद आमाहरूलाई। अब नाच्ने हो होइन, ल नाच्नको लागि अब सबैजना स्वतन्त्र दिदीबहिनी समूहबाट होइन। अब यहाँ खाजा चाहिँ सक्यो होला सबै होइन। अब हाम्रो पालो, ल यहाँ अब हाम्रो पालो होला नि त अब। ए हुन्छ, जे छ त्यही दिनुहोस्।
आज चाहिँ खाजा चाहिँ को कसको थियो दिदी? कसले गर्नुभएको?
आज कमला लिम्बू र शिवनाना।
होइन, यता त मेरो अर्कै हो, यो रोजन भाइहरूले। ए यो चाहिँ प्रसादी हो।
ए यो
बहिनीलाई सुन्तला अरे एक दुईवटा। सुन्तला मात्रै लगाइदिउँ। सुन्तला, ए दिदी नमस्ते। सुन्तला नमस्ते। सुन्तला
ल यता यस्तो यस्तो बिजी बोल्न पनि नभ्याउने होइन। ल हुन्छ हुन्छ, ल सबैले खान्छौँ हामी। यसरी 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 जाउँ, यहाँ पर जाउँ ल। अब हाम्रो पालो है यता यसरी सकिएको छैन नि त यहाँ यसरी। ल यहाँ चाहिँ कछुवा लगाइएको छ है सोलु दुधकुण्ड पोखरीमा है। ल हाम्रो पालो आइसकेको छ, आउनु। खाने हौ, खाने खाने खाने, ए बसौँ न, हुन्छ। ल यस्तो छ है सोलुको माया, सोलु दुधकुण्ड है, यस्तो रमाइलो। र अहिले शिवनाना चाहिँ धमाधम यहाँ अब माला लगाइदिइसक्नु भएको छ नि त। अहिले चाहिँ धुप उहाँले चाहिँ यहाँ दाता उहाँले पनि बनाउनु भएको छ भने दाताहरूको मा पनि होइन सबैमा यसरी धुप बालेर है सबैलाई पूजा गरेर भोलिबाट चाहिँ यो चाहिँ नगर धरानवासी होइन। र यहाँ सेर्पेनी दिदीको पनि फेस देख्यो, यति राम्री बनाउनु भएको रहेछ है, लिपस्टिक पनि पिङ्क कलरको यस्तो छ। हेङखामालाई बल्ल देख्न पाइयो है। ल हेलो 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 हेलो, ल यता, ल यता फोटो खिच्ने अरे के हेङखामासँग, यता हेर्नु त ल, मुकुम मुकुम लु जाऊ दादाको छेउमा हो। ल हेङखामासँग फोटो, ल दिदीसँग खेल्ने हो। आमा बाबा बिजी है, यस्तो छ है। ल नानी यता छोरी यसरी।
ल आमा छोरीको भेट कति घन्टापछि
म त आज त भिडियो खिच्न पनि पाइनँ, सरी।
है, आफ्नै व्यस्तता। कति टाइम पछि यहाँ छोरीलाई समात्नुभयो?
म ठ्याक्कै तपाईँको 12 बजीदेखि अहिले कति बज्यो?
ओहो 12, अहिले 5।
6 घन्टा, 6 घन्टापछि।
ल यति व्यस्त है, तर आजबाट चाहिँ ठुलो भारी बिसाउनु भयो होइन, एकदमै आज त निन्द्रा लाग्छ होला मजाले।
भारी बिसायौँ आज। आज निन्द्रा लाग्छ, गलिएको पनि छ। अब भोलिदेखि चाहिँ फेरि श्रम चौतारी।
हो अब एउटा छ नि त, एउटा भयो, नत्र चाहिँ दुईटा थियो है।
त्यो त तर निर्माण
आम्मा म कहिले यता। र अब यसरी आज यस्तो होइन मजाले अब सकियो होइन, राम्रो एकदम राम्रो होइन।
राम्रो भयो प्रोग्राम।
राम दाइले यति राम्रो चलाउनु भयो होइन, र उहाँलाई सबै थाहा पनि छ नि त, त्यो पनि भयो। र एउटा कमी लागेको चाहिँ कि मैले सोधिहालेँ तपाईँलाई, वडा अध्यक्षहरू एकजना पनि मैले चाहिँ देखिनँ है, के हो पत्र नपुगेको हो
ओके। हामीलाई पनि दुःख चाहिँ लाग्यो होइन। 20वटा वडा प्लस सदस्यहरूलाई पनि हामीले 8जना सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई पनि दिएको हामीले पत्र, फोन गरेरै बोलाएको।
सदस्य सहितलाई? तर आज एकजना पनि नदेख्दा होइन एकदमै यो धरानमा
ठुलो दुःख चाहिँ लाग्यो, तर ठिकै छ, उहाँको पनि अब कार्यव्यस्तता होला सायद, त्यसरी त बुझ्नु पर्यो अब
तर अब होइन 20जनामा 20जना नै होइन शून्य नै हुनु भनेको त हो।
एकजना चाहिँ आइदिनु भएको भए, एकैजना पनि आइदिनु भएको भए चाहिँ अझ धेरै खुसी मिल्थ्यो, हाम्रो कामहरूलाई धेरै प्रोत्साहित मिल्थ्यो अझ होइन।
हो। अब यसले त के बुझिन्छ भने यति दुःख गरेर यति मेहनत गरेर दाताले दिनुभयो, तपाईँहरू रात दिन खटेर बनाउनु भयो होइन, योबाट त 20वटा वडा अध्यक्ष सदस्यहरू त खुसी हुनुहुन्छ भन्ने बुझिएन नि त होइन, सन्देश चाहिँ के अब
हो सायद होला, सन्देश चाहिँ त्यस्तो जान्छ, तर अब यत्रो गरेर यत्रो गरिदिनु भएको छ दाताहरूले, अब खुसी दुःखी उहाँहरूकै ठाउँमा छ होइन।
हो।
खुसीले खुसी हुनुहुन्छ, दुःखीले दुःखी नै हुन दिनुपर्छ, के गर्नु त अब।
र हामीले चाहिँ अब आफ्नो मनमा लागेको कुरा नदेखेको कुराहरू हामीले खुलासा गरेको होइन। उहाँहरू व्यस्त हुनुभयो होला होइन, अब त्यस्तो व्यस्तै भए पनि सदस्य होइन सचिव धेरै पो हुन्छ त होइन र वडामा त,
हामीले चाहिँ वडा कार्यालयलाई नै चिठी काटेको थियौँ, जो भए पनि आइदिनु भएको भए चाहिँ राम्रो हुन्थ्यो।
तर आउनु भएन, केही पनि छैन होइन।
ठिकै छ।
अब नेक्स्ट गोर्खा चौतारी छ होइन,
श्रमदान चौतारी, श्रम चौतारीमा।
हो गोर्खा चौतारी छ, श्रमदान चौतारी छ, त्यहाँ हेर्छौँ हामी होइन। ल हस् धन्यवाद है। थकान भए पनि तपाईँको अनुहारमा चाहिँ एकदम त्यो हँसिलो क्या। ल हस् धन्यवाद। यता यता बेबी, ल ल ल शिव बान्ता दिदीसँग जोडौँ थोरै।
दिएको भनेदेखि त एउटा चाहिँ कि अब एउटा उसको कोषबाट चाहिँ बनाएको भनेर चाहिँ सायद उहाँलाई चाहिँ के नआउँदा ठिकै हुन्छ। तर जनताले यस्तो विकास गरेर दिँदाखेरि चाहिँ जनप्रतिनिधिहरू चाहिँ किन आउँदैन क्या, मेरो प्रश्न चिन्ह एक नम्बर चाहिँ होइन।
है। हजुर हजुर हजुर।
उहाँले चाहिँ कि आफू आफूले चाहिँ आफ्नो आफ्नो ठिक छ, आफ्नो आफ्नो 20वटा नगरपालिकामा चाहिँ के वार्डहरूमा चाहिँ कि यस्तो कुनै कुनै वार्डहरूमा चाहिँ 4 नम्बर वार्डमा जग्गा टन्नै छ होइन, के अरे 20मै छ, 17मै छ, 15मै छ होइन।
बिचमै छ। हजुर।
उहाँले नि यस्तो पार्क उहाँहरूको आफ्नो पार्टीबाट बनाओस् त। त्यहाँनिर एउटा सानो 1000को मात्रै छ कि एउटा कुनै पनि चिज बनेको छ भनेदेखि त्यसको अनावरण गर्नको लागि, हस्तान्तरण गर्नको लागि बाटीका झोलीहरू कति टन्नै हुन्थ्यो होला क्या।
हो।
तर यहाँले कोही पनि देखेन क्या। जो श्रममा हिँडिराख्नु भएको होइन, जसलाई चाहिँ कि अब आफूले परिश्रम गरेको छ, आफ्नो खुन पसिना यहाँ बगाएको छ, उहाँलाई मात्रै देखेँ क्या होइन।
उम्,
के उहाँलाई मात्रै चासोको चिन्ता हो त होइन?
हो।
जनप्रतिनिधि चाहिँ किन लाग्दैन त? अचम्म क्या, दुई चारजना त आएदेखि त अँ है भनेर भन्नुहुन्छ, त एकैजना नआएपछि त सबैजनाले यो हर्केको कार्यक्रममा चाहिँ किन चाहिँ जानेन भनेर चाहिँ 20जना वडा अध्यक्ष अरे 20जनाको चाहिँ के 5 20 पञ्चे 100 होइन, 20 पञ्चे 100जनाले चाहिँ सबैजनाले सल्लाह गरेर नजाउँ है भनेर चाहिँ विरोध जनाएको जस्तो मलाई चाहिँ लाग्यो है।
हजुर।
तपाईँले अब कसरी लेख्नुहुन्छ, मेरो भर्सन कसरी दिनुहुन्छ मलाई थाहा छैन, तर मलाई चाहिँ त्यो अनुभूति भयो क्या। हामी हेर्नुहोस्, हाम्रो घरको काम माया मारी मारी हामी लागेका छौँ। वास्तवमा चाहिँ कि हामीले कुनै स्वार्थ लुट्नुको लागि होइन, नाम कमाउनको निम्ति होइन, सम्मान पत्र थाप्नको लागि होइन, एउटा धरानको विकासको निम्ति, देशको विकासको निम्ति होइन। अब मेयरले यति राम्रो काम अभियान चलाउनु भएको छ, त्यसको निम्ति हो नि त होइन। तर दुई चारजना मात्रै यसो गरे पनि अब यत्रो विकास भएको छ। नगरपालिका आखिर यहाँको चाहिँ अब छिर्नको लागि 15 रुपियाँ छ होइन।
हजुर हजुर।
आज कति मान्छे आउनुभयो हेर्नुहोस् त। तपाईँलाई सायद भिडियो खिच्दाखेरि तपाईँले चाहिँ मान्छे कति आएको थियो मूल्याङ्कन गर्न सक्नु भएन होइन। मैले चाहिँ के अरे खाजा बनाएर ल्याएको थिएँ आजको यो के अरे मेरो नाममा चाहिँ 5 जनाको नाममा चाहिँ मैले यो पार्टी पौवा फलैचा जे भए पनि होइन, उहाँले मलाई विश्वास गरेर मलाई पठाउनु भएको थियो। उहाँहरू चाहिँ हामी 5 जना मिलेर चाहिँ आज हामी यहाँ आउने जतिलाई सबैलाई खाजा पुऱ्यायौँ हामीले है। मैले छुट्टै ल्याएको थिएँ, कमला दिदीले छुट्टै गर्नुभएको थियो। हामी 5 जनाको उहाँहरूको पनि म नाम लिन चाहन्छु होइन। उहाँहरूको पनि यहीँ छ। अनि हेरा प्रसाद राई गाउँपालिका होइन, अनि मिलन राई, नगेन राई, नर्मदा राई, सरदार राई, उहाँहरूको त्यो के आमा, अनि बुवा तिलक बहादुर राई, आमा उर्मिला राई, आमा यो पनि मलाई नै पैसा पठाइदिनु भएको थियो होइन। अब आज जति जति पनि 5 जनाको थियो उहाँहरूकोमा सबैमा मैले फुलधुप चढाएँ, उहाँलाई सम्झेँ, विदेशमा हुनुहुन्छ होइन। त्यसै गरेर चाहिँ मेरो बुवा आमाको नाममा पनि बनाइदिएको छु। अनि पूर्व मेयर ध्यानबहादुर राईको चिर स्मृतिमा बहिनी निला बायुङ राईले बनाइदिनु भएको छ। धरान 11 निवासी अनि शान्ता राई हाल युकेमा हुनुहुन्छ, उहाँको पनि मलाई जिम्मा दिनुभएको थियो, त्यो पनि मैले बनाइदिएको छु। देवल राईको चिर स्मृतिमा आमा दिपक थुलुङ र मैया राई उहाँहरू अस्ट्रेलियामा हुनुहुन्छ, उहाँहरूको नाममा पनि मैले चाहिँ बुवा आमा सासू ससुरा छोराको नाम स्मृतिमा बनाइदिएको छु होइन। त्यसै गरेर सबैजनाले आज हामीले यस्तो खुसी भयौँ। आउने जतिलाई हामीले चाहिँ यति धेरै हामीले खाजा बाँड्यौँ, एउटा प्रसादी पितृप्रसाद हामीले चाहिँ बाँड्न पायौँ होइन। सबैजना सम्झिन चाहन्छु, सबैजना धन्यवाद, मिडियाकर्मीलाई धन्यवाद दिन चाहन्छु होइन। आउने जो जति आज यति धेरै आउने मान्छे नै एकदमै खुसी भएर जानुभयो कि।
हो।
मैले तर सबैलाई भने यो चाहिँ सबैले आफ्नो पुर्खाहरूको सम्झनामा बनाउनु भएको यो नगरपालिकाको कोषबाट होइन भनेर भन्दा सबै छक्क भएर क्या आज धेरै मान्छे झापाबाट आउनु भएको थियो है। मेरो भनाइ यति नै हो होइन। जो जसले सहयोग गर्नुभयो।
तर दिदी अब खासमा चाहिँ नि पछिल्लो समय त के भनौँ, मेयर हर्क साम्पाङ निर्वाचित भए पछाडि पनि चाहिँ जुन दलबाट
यस्तो हो, अब पार्टीको कुरा मान्नुपर्छ। उहाँहरू पार्टीले टिकट दिएर होइन, पार्टीले जिताएको छ नि त। जनप्रतिनिधि पो सदस्य अध्यक्ष पो के अरे पार्टीको भोटले जिते त। हाम्रो मेयरको भोट त सबै एमाले, काङ्ग्रेस, राप्रपा, जनमुक्ति सबैको भोटले त्यत्रो जित्नु भएको हो होइन।
हो।
एउटा व्यक्ति हेरेर छान्नुभयो, उहाँको दल छैन। दल नभइसकिसकेपछि बिना दलको स्वतन्त्र व्यक्तिले यत्रो काम गरिरहेको अवस्थामा त कि जनताले के अरे आफ्नो पार्टीको जनप्रतिनिधिले उनीहरूलाई सपोर्ट गर्यो भनेदेखि त के अरे धनबहादुर राईलाई पार्टीले झन्डै कारबाही नै गरेको भनेर सुनिन्छ होइन त।
हो हो।
अब उहाँ चाहिँ यस्तो श्रमदानमा आइराख्नु भएको थियो, वास्तवमा उहाँले साथ नदिनुमा पार्टीको डरले भित्र रूपले चाहिँ वास्तवमा उहाँको काम मन पराउने धेरै जनप्रतिनिधिहरू हुनुहुन्छ होइन।
हजुर।
पार्टीको दलको डरले चाहिँ उहाँले साथ नदिनु भएको हो।
हुइप है।
मलाई चाहिँ
यस्तो भइरह्यो, दलहरूले यस्तो अवस्था सिर्जना गरिरह्यो भने अब आउने निर्वाचनमा के होला?
दलहरू आफै सिद्धिन्छ होइन, दलहरू आफै सिद्धिन्छ।
हजुर।
मान्छेले त जनताले त काम हेर्छ नि त, पार्टी हेर्दैन नि त होइन। स्थानीय निकायमा साँच्चैमा त भन्नुपर्दाखेरि चाहिँ पार्टी हेर्ने होइन, व्यक्ति हेर्ने होस्, चाहे स्वतन्त्र किन नहोस्, चाहे चाहिँ कि राप्रपा किन नहोस्, चाहे चाहिँ कि एमाले, काङ्ग्रेस जुनसुकै पार्टी होस् किन नहोस्, तर के अब मान्छेले नि पार्टीलाई भोट दिँदैन क्या, व्यक्तिलाई दिन्छ,
हजुर। काम गर्ने व्यक्तिलाई।
काम गर्ने व्यक्तिलाई भोट दिन्छ। यस्तै हो भनेदेखि यत्तिकै राम्रै काम गर्दै गइयो भनेदेखि धरानमा सेटैले प्रत्येक वार्डमा चाहिँ स्वतन्त्रले जित्न सक्छ भन्ने मलाई चाहिँ लाग्छ।
अब जस्तै
यहाँ टार्जन दाइ है, अब नाच्ने हो दाइ? किन नाच नाच अरे। यहाँ टार्जन दाइ हुनुहुन्छ, टार्जन दाइ चाहिँ यहाँ हेर्दै हुनुहुन्छ है। अब धेरै दिनपछि आज ड्रेसमा देख्न पाइयो है। अब चाहिँ हावाले उडाउँदैन होला होइन? ल अब चाहिँ आजलाई सकेको छ होइन, यहाँ फर्किँदै हुनुहुन्छ यसरी। र दर्शक महानुभाव, आज चाहिँ यति नै जानकारी है। नाचगान हुँदैछ। अब गीत चाहिँ बजेको हामीले देखाउन सकेनौँ किनभने कपिराइट लाग्छ नि त भन्दै आएर धरान चाहिँ नगरलाई हस्तान्तरण भएको छ र एकदमै खुसीको कुरा हो है। र यति नै जानकारी दिएँ, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि अहिले चाहिँ कार्यक्रम सकिएपछि चाहिँ यसरी नाचगान हुँदैछ है साँझको समयमा होइन। र दर्शक महानुभाव, आजलाई यति नै जानकारी दिएँ है। यो पुरै चाहिँ देखाउन सकिनँ किनभने कपिराइट पर्छ, तपाईँहरूलाई पनि थाहा छ है।
थप जानकारी भोलिको भिडियोमा भन्दै म पनि बिदा भएँ। हस् त, नमस्ते।